ती 10वटा प्रदेश सहित सबैलाई केन्द्रीय समितिले त स्वाभाविक यो त अभिभावकत्व प्रदान गर्ने नै भयो। त्यो अवस्था हाम्रो संरचनागत व्यवस्थाको कुरा पनि जानकारी गराएँ र यो सहकार्य हाम्रो तल्लो तहसम्म पनि हुन सक्यो भने त्यसले चाहिँ कुनै न कुनै ढङ्गले त्यसले चाहिँ हामीलाई बेनिफिट नै गर्छ, संस्थागत रूपमा पनि बेनिफिट गर्छ र साथीहरूको स्वास्थ्य जोखिमलाई न्यून गर्ने सन्दर्भमा पनि बेनिफिट गर्छ। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो ती प्रदेश अध्यक्षहरूसँग पनि यहाँहरूको सहकार्य हुन सक्यो भने त्यो जिल्ला तहसम्म पनि उहाँहरूले कोअर्डिनेसन गरेर सहजीकरण गरेर यी सामग्री उहाँहरूले पठाउन सक्छ। त्यसका लागि हाम्रो त समर्थन सहकार्य हुन्छ नै। ती 10वटा प्रदेशको कम्तीमा प्रेसिडेन्टहरूको पनि हामीले नाम र फोन नम्बर दियौँ भनेपछि अथवा हजुरहरूको संस्थाको र संस्थाको सम्पर्क गर्ने व्यक्तिको नम्बर हामीले उहाँहरूलाई दियौँ भने उहाँहरूले पनि कोअर्डिनेसन गर्नुहुन्छ। उहाँहरूलाई पनि के गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूको पनि भूमिकाको हामी अपेक्षा गर्दछौँ र यो सहकार्य निरन्तर होस्।
5 बेडको हामीले एक दिन दुई दिनभित्रमा हामीले त्यो तयार गर्ने अवस्थामा छौँ भने जिल्ला शाखाहरू प्रदेशहरूले पनि विभिन्न कामहरू गर्नुभएको छ। उदाहरणको लागि म लुम्बिनी प्रदेशकै कुरा गरौँ र गण्डकी प्रदेशका केही जिल्लाहरूले चाहिँ बनाएको म जानकारी गराउन चाहन्छु। खास गरेर कपिलवस्तु, दाङ, रोल्पा, प्युठान, गुल्मी, पाल्पा लगायतका जिल्लाहरूमा तयार भइसकेको छ। यस्तै बागलुङ, पर्वत लगायतका जिल्लामा पनि भइसकेको छ। अन्य जिल्लाहरूले पनि तयारी गर्नुभएको छ। स्थानीय सरकारसँग, स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर पत्रकारको हितको लागि अथवा कोरोना भाइरसबाट जोगिने उपायहरूका लागि र कोरोना भाइरस सङ्क्रमण भइसकेपछि हुने उपचारहरूमा पनि विभिन्न प्रकारले पत्रकार महासङ्घका विभिन्न निकायमा रहेका नेतृत्वहरूले चाहिँ पहल गर्नुभएको छ सङ्क्रमण रोक्नको लागि। केन्द्रीय कार्यालय मार्फत चाहिँ हामीले मास्क, सेनिटाइजरहरूको व्यवस्था गर्न थालेका छौँ। आजै मात्रै 20,000 थान मास्क हामीले काठमाडौँ उपत्यकामा रहेका प्रतिष्ठान प्रदेशहरूलाई हामीले र प्रतिष्ठान प्रदेश, एसोसिएट प्रदेश र काठमाडौँ उपत्यका प्रदेश, यी तीनवटा प्रदेश मार्फत चाहिँ हामीले पत्रकारसम्म पुर्याउने कोसिस गरेका छौँ। अन्य जिल्लाहरूमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरू, आइसिआरसी, नेपाल रेड क्रस, निम्बस लगायतका सङ्घ संस्थाहरूसँग, सरकार राख्ने सङ्घ संस्थाहरूसँग हामीले सहयोगको माग गरेर हामीले सहकार्यमा चाहिँ मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू वितरण गरेका छौँ।